भिडियो अन्तिमसम्म हेर्नु होला प्लिज सबैजनाले। Hello guys, welcome back to my YouTube channel. मेरो भिडियोमा तपाईहरु सबैलाई welcome छ। आज हामी चाहिँ बेसीशहरदेखि मर्स्याङ्दी गाउँपालिकातिर भिजिट गर्न जाँदैछौँ। चाहिँ अहिले ठ्याक्कै खरखरे भिर नजिक आइपुग्यौँ। यो बाटो पहिला चाहिँ एकदम जोखिमपूर्ण हुन्थ्यो, अहिले चाहिँ जे होस् अहिले पनि जोखिमपूर्ण त छ, तैपनि पहिलाको भन्दा धेरै सहज रूपमा हिँड्न सकिँदो रहेछ। ल हेर्नुहोस्, आज मसँग चाहिँ मिलन काका र प्रसाद दाई हुनुहुन्छ। गाडी चलाउने दाई पनि लास्टै रमाइलो हुनुहुँदो रहेछ। हामी चाहिँ मस्त गफ गर्दै आयौँ। अहिले चाहिँ हामी ठ्याक्कै खुदीको बगैँचा भन्ने ठाउँमा आइपुग्यौँ। यहाँको रोड चाहिँ कस्तो बवाल छ कि हेर्नु ल, माथिको भ्यू पनि बवाल देखिन्छ यहाँबाट चाहिँ। रोड पनि खतरा छ कि सिधा बवाल छ गाइज। ल हामी चाहिँ अब सर खुदी पुग्न लाग्यो। ल हेर्नुहोस् गाइज, अब यहाँ अगाडि चाहिँ दुईवटा बाटो आउँछ। एउटा बाटो चाहिँ घनपोखरा जाने, एउटा चाहिँ माथि हामी खुदी ङादीतिर जाने हो, भुलभुलेतिर। हामी चाहिँ अहिले ठ्याक्कै साम्बा चोकमा आइपुग्यौँ। के रे काका? हामीलाई देखेर चाहिँ सावित्रा भण्डारी साम्बा चाहिँ कुद्न खोज्यो भन्दै हुनुहुन्छ काकाले। ल गाइज, खुदी बजार हो यो चाहिँ। खुदी बजारबाट चाहिँ हामी अब फेरि अगाडि लाग्यो। यो चाहिँ खुदीको पुल, यो खुदी बजार हुँदै हामी निरन्तर अघि बढिरहेका छौँ। यो देख्न सक्नुहुन्छ कस्तो छ भ्यूहरू, ठाउँ बवाल छ। तपाईँहरू पनि आउनु होला प्लिज। ल हामी चाहिँ गाडीमा अहिले चाहिँ 3-4 जना मात्रै छौँ। हामी चाहिँ अब भुलभुलेतिर लाग्यो। यो पुलमा आइपुग्यो हामी ठ्याक्कै, यो तल मर्स्याङ्दी। अब हामी चाहिँ यहाँबाट सुरुङ छिरेर जानुपर्ने हुन्छ। हामी चाहिँ अहिले सुरुङभित्र आइपुग्यौँ। हेर्नुहोस् यहाँ गाडीमा चाहिँ बवाल। मिलन काका र प्रसाद दाईको छुट्टै रमाइलो छ फेरि गाडीभित्र। हामी चाहिँ अब ठ्याक्क बाहिर निस्किन लागिसक्यौँ। अब हेर्नुहोस्, वाउ कस्तो दामी ठाउँ छ। सर्लक्क बाहिर आइपुग्यो, भ्यू हेर्नुहोस्। हामी चाहिँ ठ्याक्कै भुलभुलेमा आइपुग्यौँ, प्रोजेक्टमा आइपुग्यौँ ठ्याक्कै भुलभुलेको। यहाँबाट चाहिँ अब हामी सरर अगाडि गइन्छ। यो चाहिँ मर्स्याङ्दी गाउँपालिकामा पर्छ। यो चाहिँ अगाडि मर्स्याङ्दी गाउँपालिकाको भवन पनि देखिएको छ। हेर्नुहोस् यहाँ अगाडि दुईजना दाईहरू काम गर्दै हुनुहुँदो रहेछ। दाईहरूसँग एकछिन गफ पनि भयो।
र दाईहरूलाई धेरै धेरै धन्यवाद।
त्यसै गरी हामी फेरि निरन्तर अगाडि बढिरह्यौँ। भुलभुले कट्यौँ हामी अहिले। भुलभुले कटेपछि चाहिँ खोलाको तिरतिरै जानुपर्ने हुन्छ हामी चाहिँ। ल हेर्नुहोस्, खोलाको तिरतिरै यसरी जानुपर्छ। क्या बबाल खोला सुसाको, आमामामा। हामीलाई अझै ङादी पुग्नलाई 45 मिनट जति लाग्छ। यसै गरी हामी निरन्तर अघि बढिरहेका छौँ। भिडियो धेरै लामो हुने भयो, त्यसैले नेक्स्ट पार्ट हेर्नु होला प्लिज।